नमस्ते। आज अमेरिकाबाट एउटा समाचार आएको छ, मलाई साह्रै रमाइलो लाग्यो। मलाई रमाइलो के अर्थमा लाग्यो भन्छ भने अमेरिकालाई होनहार प्रजातान्त्रिक मुलुक, अर्को कोणबाट धरतीको स्वर्ग ठान्नेहरू, विशेष गरेर पश्चिमा स्कुलिङले दिमाग भुटिसकेका, पैसा नै सबै हो, पैसाभन्दा बाहिर जिन्दगी छैन भन्ने दिमागमा घर गरेर बाँचेकाहरू र पैसा छ भने जीवन छ, होइन भने अरू मूल्य मान्यता भन्ने चिजको कुनै पनि अर्थ छैन भन्ने सोच राख्नेहरू को निम्ति राम्रो सन्देश, नकारात्मक अर्थमा झट्का दिने एउटा समाचार आएको छ अमेरिकाबाट र त्यो धेरै महत्त्वपूर्ण छ। अमेरिकालाई बुझ्नको निम्ति त्यो धेरै महत्त्वपूर्ण भावनाले एउटा समाचार मात्रै भए पनि मैले यसलाई एउटा विषय बनाउने निष्कर्षमा म चाहिँ पुगेँ। समाचार के हो भन्छ भने डोनाल्ड ट्रम्पले जो अवैध आप्रवासीहरू निकाल्ने अभियान सुरु गरिसकेका छन्, तीमध्ये 30,000लाई उनले ग्वान्टानामो भन्ने कुख्यात यातना गृहमा लग्ने घोषणा गरेका छन्। ग्वान्टानामो भन्ने क्युबाको एउटा भाग हो, समुद्र एउटा तट हो, जहाँ चाहिँ सन् 1903 देखि 122 वर्षदेखि जबरजस्ती क्युबाले विरोध गर्दा जबरजस्ती अमेरिकाको चाहिँ जलसेना बसेको छ। माने त्यो टापुमा चाहिँ अड्डा बनाएर बसेको छ 1903 देखि। अनि यसलाई 2002मा जर्ज बुसले यातना गृहको रूपमा परिणत गरे, अथवा त्यसभित्रको एउटा भागलाई, त्यो जलसेना पनि छ त्यहाँ, एउटा भागलाई यातना गृह अथवा अमेरिकाको नजरमा उसका घनघोर शत्रु अथवा उसको नजरका आतङ्कवादी कुख्यात अपराधीहरूलाई लग्ने र क्रूर अकल्पनीय यातना दिने एउटा बन्दी गृहको रूपमा परिणत गर्यो जर्ज बुसले। त्योभन्दा अगाडि पनि केही मान्छे लगेर राखिन्थ्यो। मैले एउटा समाचार पढेको थिएँ धेरै पहिले, ग्यारी एडम्स भन्ने एकजना आन्दोलनकारी थिए, त्यो निकै चर्चामा थियो, बेलायतको हो, आयरल्यान्डतिरको हो। अनसरमा उनको कैयौँ हप्तापछि उनको मृत्यु भएको थियो। त्यही बेलाको समाचार एउटा पढेको थियो, त्यो ग्वान्टानामोको विषयमा समाचार आएको थियो। अमेरिकाले कसरी यातना दिन्छ त्यहाँ, त्यो बन्दीगृह कस्तो कुख्यात हो ग्वान्टानामोको भन्छ भने, जस्तो मानिसका अन्डकोष चिरेर, अन्डकोषको वरिपरि छाला सबै चिरेर तिनी अन्डकोषलाई बटार्ने अनि नसाहरू पुरै चाहिँ बटारेर चाहिँ मान्छेलाई यातना दिने, त्यो समाचारमा आएको कुरा मैले पढेको। अब त्यस्तो चाहिँ कुख्यात त्यो यातना शिविर हो ग्वान्टानामो। ग्वान्टानामोमा त्यो कुख्यातकै निम्ति ग्वान्टानामो चिनिएको छ। संसारमा सबभन्दा बर्बर, क्रूर र अत्याचारी यातना दिने कुनै चाहिँ बन्दीगृह अथवा जेल हो भने त्यो ग्वान्टानामो हो। त्यहाँ चाहिँ 30,000 आप्रवासी लगेर राख्ने ट्रम्पले घोषणा गरे र त्यसको तयारी गर्न चाहिँ आदेश दिए। ग्वान्टानामोमा उनको जुन प्रशासन छ, 30,000 आप्रवासी अमेरिकाबाट निकालिन थालेका आप्रवासीलाई राख्ने व्यवस्था मिलाउनुको निम्ति त्यसलाई विस्तार गर्न पनि उनले आदेश दिए। मैले एउटा आरटीको समाचार पढ्छु। Trump to send deported migrants to Guantanamo, होइन, 30,000लाई ग्वान्टानामो हिरासतमा शिविरमा राख्ने मैले भनिहालेँ। यसका लागि आदेश तयारी गर्न आदेश गयो। अब के नाममा गयो भन्छ भने अमेरिकामा चोरी, डकैती र हिंसक गतिविधिमा सामेल भएको आरोप लागेका जति पनि छन् त्यो बहानामा सबैलाई ग्वान्टानामो पठाउने। अहिलेसम्म तिनी खुला अमेरिकामा बसेका थिए, होइन, पक्राउ गरेको पनि छैन। तर अहिले ग्वान्टानामो लग्नुको निम्ति यो बहाना के बनायो भन्छ भने चोरी, डकैती र अन्य हिंसक क्रियाकलापमा संलग्न भएको आरोप लागेका मान्छेहरू सबैलाई 30,000लाई ग्वान्टानामो लग्ने, ताकि उनीहरू फेरि फर्केर अमेरिका पस्न नसकुन्।
अब ग्वान्टानामो भनेपछि उतै थुनेर मार्ने। अब यसको निम्ति अहिले हाल Boston, New York, Newark, San Francisco जस्ता राज्यहरूमा व्यापक रूपमा छापा मारिरहेको छ अमेरिकन पुलिसले, त्यहाँ आप्रवासी पकड्ने। ग्वान्टानामो मैले भने 1903 देखि त्यो क्युबाको भूभाग हो, अमेरिकाले कब्जा गरेको छ। अब यसै सन्दर्भमा एउटा समाचार नेपालसँग सम्बन्धित आएको छ, नेपालीसँग। यो आप्रवासीहरू खेद्ने, अवैध नामका आप्रवासी खेद्ने नाममा अरू देशमा पनि पठाइरहेछ अमेरिकाले, जबरजस्ती धम्की दिएर पठाइरहेछ। जस्तो के अरे चाहिँ Bolivia, Guatemala, Honduras, El Salvador, धेरै वरिपरिका क्यारेबियन देशहरू छन्। त्यसपछि इन्डिया पनि छ। नेपालका पनि 1365, 1365 जना मान्छे पहिलो लटमा, पहिलो चरणमा अमेरिकाले फर्काउँदैछ भन्ने चाहिँ फर्काउने समाचार आइरहेका छन्। अब यो त सामान्य समाचार भयो। मैले अब यो समाचारको रूपमा मात्रै अब यो भिडियो बनाएको होइन। मैले के चाहिँ देखाउन खोजेको भन्छ भने, पहिलो कुरो अमेरिकालाई जो स्वर्गको रूपमा चाहिँ एउटा व्याख्या गरियो यहाँ, ती व्याख्या गर्ने त अपराधीहरू थिएनै होइन, किन उसको पैसा खाएर, उसको दलाली गरेर, उसको अन्न खाएर, चारो खाएर अब उनले गरे त्यो छुट्टै कुरा। तर वास्तविकता बुझ्दै नबुझी अथवा पैसा नै सबै थोक भन्ने ठानेर, जस्तो अहिलेको स्कुलिङ, यो पश्चिमा स्कुलिङले शिक्षा प्रणाली जो सिकायो नि, पैसा छैन भने जिन्दगी छैन, बेकार हो होइन, अरू कुनै पनि चिज छैन र हर चिज पैसा। यो सोचबाट जो गए नि मान्छेहरू अमेरिका, मलाई लाग्छ यो समाचार एकदम राम्रो हो। अब स्वर्ग देखुन्, मेरो कुरो त्यो हो। अमेरिका धरतीको स्वर्ग हो, संसारको बाँकी भूगोलभन्दा छुट्टै हो भनेर जानेहरू, त्यो पनि सामान्य ढङ्गले होइन। मैले खाडीमा जाने, मलेसिया जाने मान्छे र अमेरिका युरोप जाने मान्छेको बिचमा चाहिँ समरूपता देख्दैन, समानता देख्दैन, फरक छ धेरै। जस्तो खाडीमा जानेहरूको व्यवस्था हो, जस्तो साउदी लगायत अथवा मलेसिया जाने बाध्यता छ होइन। यो तबका धेरै पढे लेखेको पनि छैन, गरिब छ, कमजोर छ। अब यहाँ राज्यले निकाल्यो, रोजगारी दिएन, अर्थतन्त्र बेच्यो विदेशको डिजाइनमा होइन, गरी खान पनि दिएन होइन, उत्पादनको मूल्य दिँदैन, दलाल लगाउँछ होइन, लागत पनि उठ्दैन, अनि त्यसैमा चाहिँ घुस कमिसन यहाँ गर्न दिँदैनन्। यो एउटा डिजाइन छ यहाँ, नेपालीहरूलाई केही पनि गर्न दिने, त्यो बाध्यताले चाहिँ निस्किने एउटा पङ्क्ति छ। तर 40-50 लाख रुपियाँ अहिले त हुँदा हुँदा 1 करोडसम्म सुनिँदैछ। 1 करोड रुपियाँ खोजेर अथवा चाहिँ आफूसँग भएर अमेरिका जाने मान्छे हो होइन, तिनी हुने खाने मान्छे हुन्। केही अपवाद छोडेर, केही अपवादहरू परिस्थितिले जानुपर्ने परिस्थितिले गए होलान्, छुट्टै कुरा हो। तर अहिलेको शिक्षा प्रणालीले दिमाग वास गरेकाहरू र पैसा नै जिन्दगी हो भनेर अन्धा बनेकाहरू, जसले अमेरिकालाई धरतीको स्वर्ग हो भनी बुझेका थिए, तिनको नर्क यात्रा सुरु भयो। अब अमेरिका स्वर्ग हो कि नर्क हो भन्ने कुरा उनले बुझ्ने मौका चाहिँ आयो भन्ने चाहिँ मलाई लाग्छ। एउटा अर्को एउटा चाहिँ त्यो अमेरिकाको तस्बिर कसरी गलत ढङ्गले, कति कुरूप ढङ्गले प्रस्तुत गरिएको रहेछ भन्ने कुरा यसले उदाङ्गो पार्छ होइन। त्यो अमेरिकनहरूसँग न मानवता छ होइन। ग्वान्टानामो यात्रा शिविरमा राख्ने भनेको ल चोरीको अभियोग लाग्यो होला, त्यो ग्वान्टानामो जस्तो कुख्यात यातना शिविरमा राख्नुपर्ने मान्छे त होइन। माने अमेरिका भनेको बर्बरताको प्रतीक हो, क्रूरताको प्रतीक हो, निरङ्कुशताको प्रतीक हो, अमानवीयताको प्रतीक हो। तर त्यसलाई स्वर्ग भनी भाष्य बनाइयो यहाँ। र त्यसका पछाडि केही मान्छे बगे। कसरी बगे? आफ्नो जन्मेको देश, जन्मेको भूमि र जुन माटोको अनाज खाएर त्यो मान्छे हुर्किएको थियो त्यसमाथि लात हान्दै पैसाको सपनामा देश यस्तो छ, यहाँ बसेर लड्ने, देशको निम्ति लड्ने, त्यही भाडामा प्रयोग गरेका अपराधीहरू, विदेशीहरूले भाडामा प्रयोग गरेका अपराधीहरूले देश यस्तो बनाए, समाज यस्तो बनाए, मान्छेलाई यहाँ बस्न दिएनन्, उनको जोट निकाल्ने छ, त्यसमा चाहिँ हुने खाने रे, अझ त्यसमा पढे लेखेको रे, बुझेको हुँ भन्ने मान्छे, यिनी सबै चिजलाई केही होइनन् कि जस्तो गरेर आँखा चिम्लेर पैसा पैसा पैसा, त्यसपछि सुख सैल, कारमा हिँड्ने, घर किन्ने, अमेरिका लाग्यो। उसले त्यो स्वर्ग अब देख्नै पर्ने बेला आएको थियो, देख्नुपर्छ भन्ने मलाई लागेको। जो 300 1365 फर्काइँदैछन् उनीहरू यो फर्काइ नै पर्थ्यो र यो युरोपभरि पनि आउनेवाला छ। जो यो सोचबाट गए, मैले बाध्यतापूर्वक गएका मान्छेलाई भनेको होइन, उनीहरूलाई नराम्रो नपरोस्, कतिपय मजबुरी पनि छ, देशभित्र वातावरण छैन, तर धेरै मान्छे बाध्यताले होइन। त्यो बाध्यता पनि के हो भन्छ भने कर्तव्यबाट च्युत भएको मान्छेको निम्ति एउटा बाध्यता भन्ने एउटा शब्द आउँछ। तपाईँ भागेर समस्या समाधान कसरी गर्नुहुन्छ? जो भाग्छ त्यसको समस्या कहिले पनि समाधान हुन्न। जस्तो देशमा सङ्कट छ, अपराधीहरूले सुनियोजित रूपमा यो सबै बेथिति अभ्यास गरिरहेका छन्, त्यो सबै थाहा छ। तर यसबाट पन्छेर यसमा सुधार आउँछ अनि त्यो भागेको मान्छेको त्यसको दिन बन्छ। मान्छे जति भाग्दैछ यो अपराधी जत्थालाई त्यति सजिलो हुँदैछ। यहाँ अहिले हेर्नुहोस्, यस्तो समस्या छ नेपालमा, तपाईँ जिल्लामा जानुहोस्, गाउँघरमा जानुहोस्, मान्छे नै छैन। बुढाबुढी मात्रै छ, मान्छे नै छैन होइन। यसबाट यिनले कति फाइदा उठाइरहेछन् त्यो यहाँको मान्छेले बुझिरहेको छैन। यिनको गर्दन सेर्नुपर्ने स्थिति हो देशभित्र बसेर, यिनको गर्दन सेर्नुपर्ने, यिनका ढाड टुक्र्याउनु पर्ने हो। तपाईँ भागेर तपाईँको समस्याको कहिले समाधान हुन्छ? कहिले पनि हुँदैन। मैले त यस्तो स्थिति देख्छु, अब जो विश्वको परिस्थिति जो युद्धग्रस्त बन्दै गएको छ नि, युद्ध अलिकति विश्वव्यापी रूपमा भट्कियो भने यो बाहिरबाट अर्काको देशमा जो गएको मान्छे हुन्छ युद्धमा सबै त्यही प्रयोग हुनेवाला छ। मलाई लाग्छ यो बाहिरबाट आफ्नो देश छोडिकन बाहिर जो जाने मान्छे छन् यिनी आधा मान्छे युद्धमै मारिन्छन्। किन विदेशीले त्यही प्रयोग गर्छ, अग्रपङ्क्तिमा त्यो विदेशकै मान्छे राखिदिन्छ, आफ्नो देशको सेना राख्दैन उसले, त्यो चाहिँ पछाडिको मोर्चामा राख्छ उसले। त्यस कारणले अब यो युद्ध भट्क्यो, जस्तो अहिले चाहिँ इरान र इजरायलको युद्ध सुरु भयो मानौ, जस्तो अमेरिकामा पनि 3000 नेपालीहरू सेनामा छन्, हामीले त्यहाँका मान्छेले भनेका छन्, यहाँका दलाल मिडिया, यहाँका दलाल अपराधीले नभने पनि 3000 नेपालीहरूलाई अमेरिकाले सेनामा भर्ती गरिदिइसकेको छ। भोलि अफगानिस्तानमा पठायो, धेरै नेपाली मर्यो अफगानिस्तानमा, त्यसको रेकर्ड यिनी ल्याउँदैन। नेपाली प्रयोग गर्ने त्यही हो, अर्को देशको मान्छे पनि प्रयोग गर्ने त्यही हो उनीहरूले। जसरी अमेरिकनहरूले हिजो सस्तो श्रमको निम्ति गुलामका रूपमा विदेशी लगे, अहिले तिनीहरू विदेशीहरू पढ्ने लेख्ने भए, अधिकार मागे, घाँडो भयो अनि हाम्रो रोजगारी छिनियो, आप्रवासी आएर भने अहिले निकाल्न थाले। यस्तो हुन्छ साम्राज्यवाद। लग्ने पनि तिनै, तिनले ढोका नखोलेको भए, तिनले ठाउँ नदिएको भए त बाहिरको मान्छे त्यसरी लुकेर मान्छे कतिजना मान्छे जान्छ, करोडौँको सङ्ख्यामा पनि अवैध ढङ्गले मान्छे जान सक्छ। लगेको उनले हो। जस्तो युरोप र अमेरिकाभरि अहिले जो आप्रवासीका विरुद्धमा चाहिँ त्यहाँ चाहिँ एउटा अभियान सुरु भएको छ युरोप र अमेरिकामा, लगेको उनले, किन त्यो जोत्नको निम्ति, खेतबारीमा जोत्न, कारखानामा 24 घन्टा जोत्नको निम्ति बधुवा मजदुरको रूपमा उनले लगेका हुन्। अहिले त्यो मान्छे घाँडो भयो उनको निम्ति, अहिले माइग्रेसन आप्रवासी भन्ने निकाल्ने अभियान सुरु गरेका छन्। यो हुनेवाला थियो। त्यसकारणले जो मान्छेले आफ्नो देश सम्झँदैन, आफ्नो जन्मेको भूमि सम्झँदैन, अथवा समस्यासँग लड्नको निम्ति, समस्याबाट मुक्ति पाउनको निम्ति जसले समस्या थोपर्यो त्यसको अन्त्य गर्नुपर्छ भन्ने बाटोमा लाग्दैन, त्यो समस्याबाट कहिले पनि मुक्त हुन सक्दैन, जो हामीले देखिरहेछौँ। जस्तो 1365 जना मान्छेहरू जो नेपाल फर्काइदिएछन् यो पहिलो चरणमा, यिनले कति पैसा चाहिँ खर्च गरे होला दलालहरूलाई, बिचमा दलालहरूलाई बुझाउन 1365 जनाले कति करोड पैसा खर्च गरे होला। पैसा पनि गयो, अब अमेरिकाले पनि निकाल्यो र यहाँ हजारौँ मान्छे निकालिँदैछन्, नेपालीहरू पनि। त्यो मात्र होइन, युरोपमा सबै निकालिन्छन् अब। किन त्यो 1-2 वर्षको कुरा मात्र हो, युरोपमा धेरै टाढा छैन। जस्तो अहिले फ्रान्समा जो पहिलो र तेस्रो पार्टी छन् उनीहरू आप्रवासन विरोधी पार्टीहरू छन्। म्याक्रोनको पार्टी त धेरै कमजोर भइसकेका छ, उनले यही कुरा गरिरहेका छन्। जर्मनीमा जो चमत्कारिक ढङ्गले विकास भयो, दोस्रो ठुलो पार्टी बनेको छ अहिले एडिएफ, उसको मुख्य नारा नै आप्रवासी निकाल्ने छ। जस्तो अस्ट्रिया, इटाली, बेल्जियम, नेदरल्यान्ड सबैतिर प्रवृत्ति यही हो। त्यहाँ बाहिरबाट गएको मान्छे सबै निकालिनेवाला छ। किन भन्छ भने अहिले उनीहरूको अर्थतन्त्रमा सङ्कट आएको छ। हामी राम्रोसँग बुझौँ, हिजो उनीसँग पैसा थियो, जस्तो एक दशक अगाडिको कुरा गर्ने हो भने उनीसँग पैसा थियो, उनीसँग सैन्य शक्ति थियो, संसार उनको कब्जामा थियो, उनले सबैलाई कन्ट्रोल गरेका थिए र सस्तो श्रमको निम्ति, श्रम लुट्नको निम्ति उनले मान्छे लगे र त्यो श्रम लुट्नको निम्ति, शोषण गर्नको निम्ति उनले नागरिकताको बाटो पनि खोले, जन्मको आधारको नागरिकता। तर आज के भयो, आर्थिक क्षेत्रमा उनी पछि परे, नयाँ शक्तिहरू उदाए, चीन उदायो, इन्डिया उडायो, ब्राजिल उडायो, मलेसिया उडायो, सिङ्गापुर उदायो, त्यही रुस धेरै अगाडि बढ्यो। उनको अर्थतन्त्रमा सङ्कट आयो, उत्पादन घट्न थाल्यो, मन्दी आयो, मुद्रास्फीति बढ्यो, महँगी बढ्यो, रोजगारी घट्दै गयो। अब रोजगारीबाट अर्थतन्त्र कमजोर भएपछि रोजगारी अब खोजिन थाल्यो। अनि के आयो भन्छ भने उनले आप्रवासी देख्न थाल्यो। अब किन यो आएर हाम्रो रोजगारी खोस्यो भन्न थाले उनीहरू आफैले गएका मान्छेहरूलाई। यो हो साम्राज्यवादको चरित्र। यो साम्राज्यवाद नबुझ्नेहरूको नियति ग्वान्टानामोमा बस्ने हो। मलाई लाग्छ धेरै नेपालीहरू ग्वान्टानामोको जो 30,000 हाल्दैछ यसभित्र केही नेपाली पनि पर्छन् त्यहाँ। त मैले सुनेको त जस्तो सामान्यत ट्रम्पहरूको रणनीति 2016 पछि जति पसेका छन् सबैलाई निकाल्ने छ। त्यो सङ्ख्या करोडभन्दा माथि छ, धेरै माथि छ करोडभन्दा। चाहे डिबीका नाममा जाउन्, चाहे अरू नाममा चोरी बाटोबाट जाउन्, तिनी सबैलाई निकालिदिने भनेर उनले त्यो डिजाइन गरेर बसेका छन्। किस्ता किस्तामा उनले निकाल्छन्, ठुलो विद्रोह नहुने गरी, ठुलो विरोध नहुने गरी। र अब जो निकालिन्छन् तिनको पक्षमा डेमोक्रेटहरू पनि बोल्नेवाला छैनन्। त्यो बाहिर हामी चाहिँ बडो आप्रवासी पक्ष हौँ, मानवतावादी हौँ भनी देखाउनुको निम्ति ट्रम्पको त्यो निर्णयको विरोध गर्लान्, तर उनलाई पनि समस्या आएको छ, सङ्कट आएको छ। अमेरिका आर्थिक सङ्कटमा फस्यो, रोजगारी गुम्दै गयो, आफ्ना मान्छे बेरोजगार हुँदै गए, बाहिरबाट आएको मान्छेले रोजगारी सबै कब्जा गरे। अब त्यस कारणले आफ्नो मान्छेलाई रोजगारी दिने त त्यही डेमोक्रेटहरूलाई पनि आप्रवासी त निकाल्नै पर्छ। त्यस कारणले यो निष्कासन गर्ने अभियानमा डेमोक्रेटहरूको कुनै अवरोध हुन्छ मलाई त्यस्तो लाग्दैन, बाहिर सामान्यतः विरोध गरे पनि। त्यस कारणले जति शिकार हुन्छन् या त नबुझ्नेहरू हुन्छन् या पैसाको उन्मादमा मातृभूमिप्रति धोखाधडी गर्नेहरू हुन्छन् र उनले भोग्ने नीति यही हो। अब यस्तो धेरै घटना विश्वमा हुनेवाला छैन। अहिले यो जो भूराजनीतिक चाहिँ सङ्कट बढ्दै गएको छ दुनियाँमा, यसले धेरै देशका नक्सा बदल्छ। अब धेरै देश मेटिन्छन्, धेरै देश नयाँ पनि बन्छन्। अब 2-4 वर्ष हेर्दै जानुला। र यो विदेश जो जान्छ नि, जो भूमण्डलीकरण, नवोदारवाद अथवा चाहिँ विभिन्न बहानामा जो मान्छेहरू लग्ने भए अथवा त्यो देशले प्रोत्साहन गर्यो, जस्तो नेपालमा भन्नुहोस् यहाँ केही नगर्ने, विदेशको यहाँको सबै लुटी खाने, जम्मै लुटी खाने, जति मान्छेले कर तिर्छ यिनले लुटेर खाने, अनि चाहिँ त्यही रेमिट्यान्स, त्यही विदेशबाट आएको मान्छेले देश चलाउने, यिनले तलब खाने, अनि त्यसको निम्ति देशभित्रको स्रोत सबै लुटी खाने, भ्रष्टाचार गरेर खाने, अनि तलब खाने के त भने रेमिट्यान्स, अनि त्यसको निम्ति यहाँबाट मान्छे निकालिराख्ने। उयो माधव नेपाल एउटा पागल जस्तो बरबराउँथ्यो नि होइन, भाषण गर्दाखेरि त्यो देश निर्माणमा यहाँको मान्छेलाई कसरी रोकौँ भन्ने छ यिनको दिमागमा फ्री भिसा थुक्क। यस्ता नीच, यिनी जानवर पनि बन्न नसकेका यस्ता नीचहरूले सम्हालेको राज्य, यिनले चलाएको शासन, यिनले विकास गरेको स्कुलिङले जस्तो मान्छे निर्माण गर्यो र त्यो मान्छे जुन दिशातिर लाग्यो त्यसको नतिजा आज बेहोर्दैछ। नेपालीहरूले धेरैले बेहोर्नेवाला छन्। मैले त धेरै पटक भने, यसो गर्नुको होला, मान्छेलाई बुझ्न समय लाग्छ, समय लाग्यो होला, तर बुझिसकेपछि मैले भने यहीँ भित्र यस्तो अवस्थामा नेपाललाई पुर्याउनेहरूलाई यिनका गर्दन छिनाल्ने सङ्कल्प हामी लिन किन सक्दैनौँ भने हामी मान्छे बन्न सकिरहेका, मान्छे अझै बनेका छैनौँ। हामी एउटा सामाजिक मान्छे, सचेत मान्छे हामी बन्न सकिरहेका छैनौँ। सक्कल हाम्रो मान्छेको छ, तर हाम्रो स्तर, चेतनाको स्तर पशु जगतसम्म पनि आएको छैन। किन पशुले पनि प्रतिकार गर्छ। तपाईँ उसको मूलथलो वासस्थानबाट दबाउन खोज्नुहोस् वा आक्रमण गर्नुहोस्, उसले झम्टिन्छ। ऊ स्वाभिमानी छ, पशु स्वाभिमानी छ, त्यहाँ पनि पुगेको छैन मान्छे। यहाँको मान्छे त झनै पुगेको छैन। त्यस कारणले प्रतिरोध जसले गर्दैन उसको बास नर्कमै हुन्छ, त्यो भनेको ग्वान्टानामो हो, वा त्यसको बास अर्को नर्कमा हुन्छ, त्यो भनेको युद्ध हो। तर त्यो मान्छे कहिले पनि देश फर्कन पनि पाउने छैन। अब देश फर्किँदा उसले सबै गुमाइसकेका हुन्छ। जस्तो अहिले जो नेपालमा फर्किँदैछन् नि, उनको त गयो, कम्तीमा पनि एकजनाको त 25-30 लाख त गयो होला न्यून पनि। त्यो पैसा कहाँबाट आउँछ आज? त्यो पैसाले देशभित्रै यिनीसँग लडेर भिडेर देशभित्रै केही गर्छु, गर्नुपर्छ भन्ने त्यो चेत भएको भए, त्यो सङ्कल्प लिएको भए त्यो मान्छेले देशको निम्ति पनि गर्थ्यो, समाजको निम्ति पनि गर्थ्यो, अपराधीहरूलाई कमजोर बनाउने भूमिकातिर चाहिँ महत्त्वपूर्ण काम पनि गर्न सक्थ्यो। ऊ सबै वञ्चित भयो, पैसा पनि गुमायो होला। कोही त चाहिँ एक महिना अगाडि गएको मान्छे फर्किन्छ होला, अब 30-40 लाख रुपियाँ पनि गयो, दलालले बिचमा खायो होइन। अब उसको सर्वस्व जे जति बाँकी छ त्यो सबै सम्पत्ति पनि जाने भयो। अब हेर्नुहोस्, यो स्वार्थले मान्छेलाई सिद्ध्याइदिन्छ। यो स्वार्थ पनि कस्तो हुन्छ भन्छ भने त्यसको पनि एउटा सीमा जायज पनि हुन्छ, स्वार्थ हुन्छ मान्छेमा, तर त्यसको सीमा के हो, कुन सीमासम्म जान हुन्छ, कुन सीमासम्म जान हुँदैन, यो जसले विचार गर्दैन त्यसका निम्ति एकपटक दुर्दिनहरू आउँछन्। त मलाई त बढी खल्ने कहाँ हो भन्छ भने जन्मेको माटो हो, यो धरती हो, यही माटोको अनाज खाएर हामी यहाँसम्म आएका छौँ। तर यो माटो यस्तो बनाइँदा तिनी अपराधीहरूसँग बदला लिने पनि सामान्य चेत कसैको छैन भने त्यो बाँच्न लायक मान्छे होइन, त्यो बाँच्न लायक मान्छे होइन। त्यसलाई देशभक्त पनि भन्नु हुँदैन। हामी बडो चाहिँ राज्य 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 भन्छौँ। सबै मान्छे राज्यले तयार पारेको परिस्थितिको कारणले पलायन भएको छैन। कोही खुसी राजीले देश शेष भन्ने कुरो यस्तै हो। मैले धेरैका कुरा सुने, आजको जमानामा कहाँ देश हुन्छ, देशको सीमै छैन, देशै छैन। यस्तो कुरा गर्ने मान्छेहरू पनि मैले भेटेको छु छलफलको दौरानमा। अब बसुन् न त उनीहरू, जसको देश आजको जमानामा देश थिएन, जसको निम्ति आजको जमानामा जहाँ उसको निम्ति पैसा छ त्यही देश हो भन्ने मान्यता उसको छ, उतै बसोस्, अब हेरोस् तमासा। त्यसकारणले कतिपय यस्ता मान्छेहरूलाई ठाउँमा ल्याउनुको निम्ति पनि यस्ता चिजहरूले शिक्षाप्रद घटनाका रूपमा काम गर्छन्। मैले सबै नेपालीबाट त अपेक्षा गर्दिनँ, कोही आपराधिक मानसिकताले गएका छन्, कोही चाहिँ मैले भने नि, देशै हुँदैन आजको जमानामा, राष्ट्रै हुँदैन, भूमण्डलीकरण भइरहेको छ। पाके कुरा गर्ने ठुला बोक्रे चाहिँ विद्वता छाट्ने मान्छेहरू पनि यहाँ धेरै छन्। कमसेकम तिनले ग्वान्टानामो भोग्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो मत छ। तिनले ग्वान्टानामो देख्नुपर्छ, त्यो मात्र होइन, तिनीहरू त्यही सडेर मर्नुपर्छ, ग्वान्टानामो भित्रै सडेर मर्नुपर्छ र त्यसपछि उनको सन्तानले यसबाट सिक्छ। हामी सबै नेपालीले पनि त्यो देशप्रतिको घात, देशप्रतिको अविश्वास, अब त्यसलाई मैले देशद्रोह त भन्दिनँ, देशद्रोह त अपराधले गर्ने काम हो, देशप्रतिको अपराध अथवा माटोप्रतिको आफ्नो जो कर्तव्य हो त्यसबाट च्युत हुँदाको नतिजा के हो? कुनै पनि मान्छेलाई बस्ने थलो थायी रूपमा भरपर्दो ढुक्क निर्धक्क भएर बस्न पाउने थलो भनेको आफ्नो जन्मभूमि नै हो। त्योभन्दा अर्को थलो कसैको निम्ति सुरक्षित पनि हुँदैन, त्यो ग्यारेन्टेड पनि हुँदैन, त्यो शान्तिपूर्ण पनि हुँदैन। अर्काको ठाउँ भनेको अर्कैको ठाउँ हो, त्यहाँ त अर्कै मान्छे छ, हजारौँ वर्षदेखि सौ वर्षदेखि अर्कै मान्छे छ जोसँग हाम्रो बोली भाषा संस्कार शिष्टाचार व्यवहार केही पनि मिल्दैन, तर ऊ पैसाको निम्ति गएको छ त्यहाँ। हेर्नुहोस्, यस्तो धेरै चिजमा सोच्न सकिएन भने एक दिन आपत आइलाग्छ। त्यही आपत नेपालीहरूले पनि भोग्न सुरु गरेका छन् विश्वका अरू मान्छेको लाइनसँगै। र यसबाट नेपालीहरूले सिकुन्, जो अल्मलिएर भ्रम अथवा गलत सपना देखाएर, जस्तो अमेरिका स्वर्ग हो, त्यहाँ प्रजातन्त्र छ, प्रजातन्त्र छ भने प्रजातन्त्र हुन्थ्यो भने त्यो ग्वान्टानामो मान्छे पठाइन्थ्यो। ल त्यो अपराध क्रियाकलापमा संलग्न छ भने पनि त्यसलाई शुद्धिकरण गरी त्यही अमेरिकाभित्रै जेल होलान्, किन ग्वान्टानामो? प्रजातन्त्र पनि हेरुन्, मानवता पनि हेरुन्, स्वर्ग पनि हेरुन्, पैसा फल्ने स्वर्ग पनि हेरुन्। यो सबैको निम्ति शिक्षाको एउटा घटना बनोस् भन्ने चाहिँ मेरो आग्रह छ।